काठमाडौँको गोकर्णेश्वर नगरपालिका अन्तर्गत जोरपाटी क्षेत्रमा 4-5 महिनादेखि फोहोरको डङ्गुर देखिन्छ। 4-5 महिनादेखि यसरी अव्यवस्थित रूपमा थुपारिरहेको फोहोरमा न त यहाँको स्थानीय जनप्रतिनिधिहरूको आँखा लागेको छ, न त यस क्षेत्रको स्थानीयहरूले नै विरोध गरेको छ। केवल सर्वसाधारण जो यस क्षेत्रमा व्यापार गर्ने समय कुरी व्यापार गरी जीवन चलाउनेहरूलाई मात्र यस फोहोरले सताएको छ। अन्य व्यक्ति जो उच्च सुविधा सहितको घर र एसीवाला सवारी साधन चढेर हिँड्नेलाई केही प्रभाव परेको देखिँदैन। बजार क्षेत्रमा नै खुलेआम दिउँसो नै यहाँका घरवाला र स्थानीयहरूले जबरजस्ती फोहोर ल्याएर फाल्छ। हामी दुःख गरेर खाने मान्छे यसरी फोहोरको अगाडि व्यापार गर्दा पनि ट्राफिकले धम्की दिँदै नगरपालिकाले तोकिएको समयभित्र व्यापार गर्दा पनि हामीलाई हटाउँछ। यस क्षेत्रको सडक छेउछाउमा व्यापार गर्ने यसरी आक्रोश हुन्छ।
त्यहीँ यति धेरै फोहोर थुपारेको छ, पहिले भन्नुपर्छ नि त, किन हामीलाई मात्रै भनेर फालिरहन्छ, के भन्नु।
ल्याउन त यही वरिपरि रोड माग्नुपट्टि तल्लोपट्टिबाट यही एरियाबाट त हो नि, धेरै टाढोबाट त कहाँ ल्याउनु, यो माथिल्लो टोलबाट यता यही एरियातिरकै हो यो। अब बाइकबाट अलि टाढो टाढोबाट पसलतिरबाट पनि उनीहरूलाई पनि फाल्नलाई अरू ठाउँ पाउँदैन। बेलुका व्यापारहरू पसलहरू बन्द गरेर सबै बाइकमा ल्याएर उयो गरिरहेको छ, यहीँ थुत्त फालिरहेको छ, बोरा बोरा पनि ल्याउँछ, बाइकमा ल्याएर फाल्छ। अब यो फोहोर थुपारेर यो बाटोमा नफाले, अब टाइम टाइममा गाडी आएर गाडीमा हालिदिए त सबै वातावरण राम्रो हुन्थ्यो, फोहोर सफामा के अरे फोहोर नभए त सफा बस्न पाए त रोग पनि नलाग्थ्यो, अब व्यापारी अब मान्छे शरीरलाई पनि राम्रो हुन्थ्यो, स्वस्थ हुन्थ्यो। त्यही त होइन, दुर्गन्धीले सबै रोग लागिरहेछ, हिँड्नै हुँदैन, यहाँ बाटो सबै जाम भइसक्यो। लास्टसम्म बस्ने अलि अबेलासम्म 10 बजीतिरसम्म व्यवहार गर्ने हामी नै हो, सेको पसल छ मेरो, त्यही भएर कति ल्याउँछ नि हामीले भन्यो भने हामीलाई नै झगडा गर्न आउँछ।
अब के भन्छु भने होइन, अब के त हामीलाई 5 बजेदेखि व्यापार गर्नु दियोस् नगरपालिका अथवा ट्राफिकले, हामीलाई खुल्ला होइन व्यापार गर्नु पाओस्। यस्तो फोहोर अब फोहोर त सकेसम्म नफालिदियोस् होइन, यो रोडमा भए पनि होइन।
त्यही त
हामीले बाटो पनि अब जस धेरै बाटो नि कभर गरेको छैन, यस्तो प्यासेजमा राखेको छ। हामीले जस आधा चाहिँ बाटो राखेको छौँ, हामीले बाटो सबै ब्लक गरेको छैन, हामीले बाटो राखेर व्यापार गरेको। 5 बजीसम्म चाहिँ एनी टाइम हामीलाई खुल्ला होस् होइन व्यापार गर्नुलाई, कि त 5 बजीसम्म 2 घन्टा, 5 बजी 6 बजी 7 बजीसम्म होइन 2 घन्टा टाइम दियोस् होइन, कि त हामीलाई रोजगारी चाहियो। म चाहिँ त्यही सबै भन्न चाहन्छु होइन।
त्यही हो, त्यो चाहिँ
यस्तो होइन, यस्तो अब हामी जनताले सबैले भोट दिएर पनि होइन, जनताले यस्तो फोहोर मैला दुनियाँभर बाटो हरेक ठाउँमा बिग्रिरहेछ होइन। जब व्यापार दुखी गरिबलाई होइन, अब भाडा तिर्न नसक्ने त अब लास्टै स्थिति नजुक हुन्छ नि त। हामी रहरले होइन नि त यस्तो फोहोरमा, हामी रहर हुन्छ फोहोरमा बस्नलाई, करले हो होइन, हामी रहरले बसे होइन।
जब
यस्तो फोहोर मैलामा सर हामी जसरी चाहिँ 1 घन्टा अथवा 1.5 घन्टा टाइम दिनु सर, हामीले नगरपालिकाले यति यति टाइम दिएर हामी यो टाइममा आएर हामी राखेको छौँ, यस्तो फोहोरमा बसेका छौँ।
दुःख गरी खानेलाई।
हामीले रहरले होइन, हामी करले हो होइन। हाम्रो नानीहरू सानो सानो छ, हामीले पाल्नुपर्छ। एक दुईचोटि चप्पल त जान्छ नि, हामी धेरै जाँदैन सर। यो फोहोर हेर्नु त, यो फोहोर तपाईँले यो फोहोर चाहिँ देख्नुहुन्न, हामीले यो के अरे 1 घन्टा चप्पल राखेको देख्नुहुन्छ। तपाईँको भिडियो क्यामेरा फिट गरेको छैन होइन, भिडियो क्यामेरा तपाईँको भिडियो क्यामेरामा फोहोर चाहिँ देख्दैन। हामीले चाहिँ अब 1 घन्टा चप्पल राखेको देख्छ, खै त फोहोर देखेको। हामी तपाईँ फोहोर उठाउनुहुन्न, किन हामीलाई उठाउनुहुन्छ जब 1 घन्टा राख्दाखेरि भन्दाखेरि ट्राफिकले अब तिमी तपाईँ धेरै नकराउनु, तपाईँको सामान कि फोहोरमा फालिदिन्छु कि गाडी लिएर बोलाएर लाने, तपाईँ धेरै नकराउनु, चुप लागेर बस्नु, हाम्रो नियम हो यो भन्नु।
यसरी फोहोरको डङ्गुर नगरपालिका कार्यालय क्षेत्रमा नै देखिँदा यस क्षेत्रको जननिर्वाचित मेयर सन्तोष चालिसेले दाबीका साथ भनिरहेको छ, गोकर्णेश्वर नगरपालिकामा फोहोर मैला व्यवस्थापनमा निकै सुधार आएको छ भनेर। अझ उहाँले जापानबाट फोहोर जलाउने मेसिन यही असार मसान्तभित्र ल्याउँछु र गोकर्णेश्वर नगरपालिका फोहोर मुक्त बनाउँछु भनेर हरेक कार्यक्रममा जनतालाई आशा बाँडेको थियो। यहाँबाट जनताले के बुझ्ने? असार मसान्तभित्र ल्याउने भनिएको मेसिन साउन बित्न लाग्दा पनि जनताले यसको फोटो समेत देख्न पाएको छैन।
अब लगभग लगभग एक वर्ष अगाडि म आउँदाखेरि तपाईँको ज्यादै ठुलो साथीहरूको अवस्था थियो। आजको एउटा ठुलो समस्या, हरेक देशैभरिको समस्या हो यो वातावरण भनेको। स्वच्छ वातावरणमा बाँच्न पाउनु मौलिक अधिकार भएका जनताहरूले आज चाहिँ नि विभिन्न कारणले गर्दा तपाईँको दूषित वातावरणमा बस्न परेको छ। वार्षिक तपाईँको चाहिँ नि बीसौँ हजारको सङ्ख्यामा क्यान्सर रोगी बढेको छन्। यो सबै चाहिँ नि हाम्रो खानपान र दूषित वातावरणको कारणले भन्ने आइरहेको अवस्था छ। त्यसकारण गोकर्णेश्वर।
पालिकाले अहिले चाहिँ के गर्यो भन्नुभयो भने हाम्रो नौ नै वडामा महिला समूह लगायतका टोल सुधारहरू मार्फत हामी चाहिँ अहिले चाहिँ अगाडि बढ्यौँ। उहाँहरूलाई कार्यक्रम यस्तो छ, यसमा चाहिँ तपाईँको कस्तो छ भने अब हामी जिरोमै लैजाने भनेर लागेका छौँ। फोहोर फोहोर मैलालाई चाहिँ जिरोमा लिएर जाने भन्ने वातावरण तयार गर्नेतिर लागेका छौँ। अब साथीहरूले के बुझिदिनु पर्यो भने एक वर्ष अगाडि आउँदा कति डङ्गुर चाहिँ फोहोरहरूको चाहिँ देखिन्थ्यो र कस्ता खाडलहरू, कस्ता हिलाम्ने चाहिँ सडकहरू आज कति सुधार भयो त, यो सबैले महसुस देखेको कुरा हो यो। र अहिले महिला टोल सुधार समिति मार्फत, महिलाहरू मार्फत हामी चाहिँ प्लास्टिक मुक्त झोलाहरू निर्माण गर्नुको लागि, कम्पोस्ट मल बनाउनको लागि घर घरबाटै फोहोर मैला ननिकालौँ भन्ने चाहिँ आवाजका साथ धेरै महिला दिदीबहिनीहरू चाहिँ परिचालन गरेर अहिले म्याक्सिमम् सहयोग हामीले प्राप्त गरिसकेका छौँ। अब हामीले घर घरमा झोला यो बोरा चाहिँ नि दिन थालेका छौँ। अब फोहोर चाहिँ त्यसमा मात्रै राखेर फाल्न पाउने, खुला ठाउँमा ल्याएर फाल्न नपाउने, यो फालेमा चाहिँ नि कानुन लाग्ने, जरिवाना हुने र प्रहरी कारवाही सिद्ध हुने गरी हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्छ यो वर्षभित्रमा हामीले ठुलो सफलता प्राप्त गर्दैछौँ। जापानबाट चाहिँ यो सबै प्लास्टिक जन्य सम्पूर्ण सामान नष्ट गर्ने खालको मेसिन हामी जापानै गएर हेरेर जापानको 5वटा ठाउँमा राखेको मेसिनहरू चाहिँ चेक गरेर एकदम वातावरण शुद्धिकरण खालको मेसिन, विश्वमै यो चाहिँ प्रख्यात मेसिन हामीले चाहिँ बुक गरेर आएको छौँ। असार मसान्तसम्म आउँदैछ।
अब जनताले यसको हिसाब खोज्ने बेला आएको छ। यसरी जनतालाई आशा बाँडेका मेयर चालिसे लगायत यस क्षेत्रका वडा जनप्रतिनिधि कहाँ के गर्दैछ र समाज परिवर्तन गर्न हातमा हात मिलाई जनतालाई साथ दिन्छु भन्ने टोल सुधार समिति, महिला सङ्घ संस्था र स्थानीय क्लब के हेरिरहेको छ? यसको जवाफदेही को? यसरी रङ्गीन सपना बाँडेर कानमा तेल हालेर बस्न कतिसम्म उचित होला? अब जोरपाटी क्षेत्रको यो फोहोरको थुप्रोको आयु अझ बढ्ला या यसलाई व्यवस्थापन गर्ला? प्रश्नसहित चासोको विषय बनेको छ। हामी निरन्तर अभियानमा छौँ। प्रारम्भ खबरको लागि सुजन पाखरिन, काठमाडौँ।